फग लाइट चाहिँ अलिक राम्रो खालको हाल्नु पऱ्यो अब, नत्र त अगाडि के गरेर देखिँदै नदेखिने पो रहेछ। ओहो राइड हान्नु हो क्या हो?
भर्खर हिउँसम्म आयो।
ल अनि कस्तो अँध्यारोमा बस्या त एक्लै भूत जसरी,
देखेर त्यो आगो, यहाँ आगो भएर ब्यान्ड बजिन्छ भनेको थियो। अघि चढेको बेलामा त ब्यान्ड बजेको थियो।
कस्तो डर लाग्ने है रातै नै रातै। आमा होइन त, म त डुलिरहेको हो आज, राइड गरेर छैन के।
के भन्नु?
ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new night ride है, भ्लग भनौँ न। अनि त्यसपछि राइड सेयर गर्ने भनेको, तर म आज घरको कुरामै अल्झेँ। के अरे तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ मैले एउटा चिया पकाएको चाहिँ भिडियो हाल्दै थिएँ।
बिहान बिहान छ चटला दादा चाहिँ अब ग्रिन टी खान्छु फर्स्टमा है। अनि यो फेरि मैले जहिले खाने होइन है, नढाँटिकन भन्दाखेरि यो यहाँ एउटा बाँकी रहेछ नि, त्यही भएर खाइदिए मात्र हो मैले आज, नत्र म चिया नै खाँदैन। त्यट यस्तो हुन्छ यो ग्रिन टी चाहिँ। धनबडाहरू ग्रिन टी खायो ग्रिन टी खायो ह्यान त्यान भन्छन्, खै के बेनिफिट हुन्छ मलाई त्यो चाहिँ थाहा छैन। तर मैले पहिला ल्याएर राखेको थिएँ, मलाई चाहिँ मिठो लाग्दैन क्या नढाँटिकन भन्दाखेरि, न टेस्ट हुन्छ न के हुन्छ।
ग्रिन टी रे ग्रिन टी, घाँस खाएको जस्तो लागेर ताइ नदिएको त के अरे मसँग टन्नै थियो, पहिला खाएको थियो, अनि मिठो नलागेर नै अनि त्यसपछि मैले छोडिदिएको थिएँ। यसो हेरेको त्यहाँनिर एउटा रहेछ, अनि ल नि त खाइदिउँ न त भनेर खाइदिएको, त्यही हो कुरा चाहिँ। अनि अब चट्ट लाएर राइटतिर निस्क्यौँ होइन। अनि त्यसपछि यहाँनिर हाम्रो घरनिर नयाँ बाटो बनाएर रहेछ क्या, त्यहाँनिर चलाउनु जानु मन लाग्यो। अनि त्यसपछि हामी माथि गएर अब एकछिन यहाँ विचार त के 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 आइरहेको रहेछ। ए साँच्ची, अनि के अरे यार हाम्रो एकजना साथी पनि ल्याम्मै लाएर उहाँ टेकुमा पुग्नु भएछ। कस्तो अचम्म लागिरहेको मलाई। के अरे नाम चाहिँ हल्का मलाई थाहा छैन, तर भ्लगरै हो होइन। अनि त्यसपछि यस्तै राइड सेयरको भ्लग गर्नुहुन्छ, तर अलिक बढी उटपट्याङ बोल्नुहुन्थ्यो क्या, अब केटीहरूलाई हल्का यसो जफाइ बोलिदिने त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब हेर्नु न, म तपाईँलाई सिधै कुरा नढाँटिकन भनिदिन्छु, अब मेरो भिडियोमा आएको सबै केटीहरू, हाम्रो फेरि अब केटाहरू र केटीहरूमै अलिकति लफडा पनि हो क्या, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ पठाउ भ्लग कस्तो कस्तो हाल्छन् मान्छेहरूले भनेर होइन। अनि त्यसपछि अब मेरो के अरे मेरोमा पर्ने भइदिए भए के अरे पहिल्यै परिचय हुन्थ्यो क्या है। अनि त्यसपछि अब मेरोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरोमा सब लेडिजहरूसँग त्यस्तो त्यो म केही पनि बोल्दिनँ नि त, अनि त्यही भएर म त ल, अनि मैले त्यो भिडियो हेरेको पनि थिएँ क्या फेरि, अनि त्यसपछि चिनेको पनि हो हल्का होइन, अनि भेटेको चाहिँ भनौँ न बौद्धमा यसरी नै राइडमा हुँदाखेरि। अनि आज त यसो हेर्छु त्यो भिडियो त उसले नै अपलोड गरेको थियो, अनि पुलिसले चाहिँ तपाईँहरूको फेरि त्यो नाम चाहिँ भनेर हिँड्छ। अनि त्यसपछि मैले त्यो भिडियोले चिनिदिइरहेको, उटपट्याङ अलिक बढी गरे गरे जस्तो लागिरहेको थियो मलाई आज, त्यस्तो भइदियो यार त। अब राम्रो कन्भर्सेसन हालेको त्यो छुट्टै कुरा क्या, त्यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको हाम्रो यो कपिराइट एडहरू अनि ह्यानत्यानहरू लाग्छ नि त, अनि त्यसमा पनि तपाईँहरूले अब कस्तो हिसाबले गरिरहेछ भन्ने कुरा हुन्छ क्या। जस्तो कि अब के अरे दुवै अब दुइटैको सहमतिमा भ्लग भएको छ, त्यो पुलिसले केही पनि भन्दैन, बट अब के अरे भिडियो बनाएर केटीहरूलाई, अब केटीहरूको कुरा गर्दिनँ म, मान्छेहरू होइन, यो के अरे मान्छेहरूलाई हार्म हुने अरूहरूलाई हार्म हुने कुराहरू गऱ्यो भने चाहिँ पक्रिन्छ केटाहरू, याद राख्नु। कोही यसो के अरे भ्लगर बन्दै हुनुहुन्छ भने यति कुरा चाहिँ याद राखेर भ्लग गर्नु। जे होस्, मैले त चिनेको थिइनँ, तर त्यो भिडियोले अनि त्यसपछि ठ्याक्कै अस्ति मैले कहाँ भेटेँ, बौद्धनिर भेटेँ जस्तो लागेको थियो क्या मलाई। अनि त्यही भएर जथाभावी नगर्नु, भ्लग इन्जोय गर्नु यार हजुरहरू। अब मोटो भ्लग यसो है, मैले भर्खरै थाहा पाएको भएर मात्रै त्यो यो कुरा हिजोको होला जस्तो लागिरहेको छ क्या मलाई, अहिले भर्खरै न्युज फिडमा आइरहेछ नि त, अनि त्यही भएर that oh my God. ल अरू कुरा छोडिदिउँ, अब टक्क लाएर भ्लग इन्जोय गर्नु। अहिले चाहिँ म हल्का अफ रोडमा छु, यहाँनिर छ माथि त त्यो बाटो चाहिँ।
आज राइड सेट चाहिँ भएन, किन भन्दाखेरि म पुरानो सेड्युलमा आउँदैछु क्या। अनि किन अब त्यसपछि त्यो मेरो भिडियोबाट नि बुझ्नुहुन्छ तपाईँहरूले कस्तो चाहिँ के अरे ऊ हुन्छ भनेर, कस्तो भिडियो चाहिँ लिगल हो अनि कस्तो भिडियो चाहिँ इलिगल हो भनेर। भोलि I think मर्निङमा चाहिँ राइडमा निस्किन्छु होला। म पहिलाकै सेड्युलमा गरिदिन्छु क्या, त्यो भयो भने मलाई पनि फ्री टाइम हुन्छ होइन, अनि त्यसपछि मेरो पनि काम मिलाउनु मिल्छ। अहिले गजाङ गुजुङ गजाङ गुजुङ गरेर गर्नुभन्दा। ल यार, हामी त भूतिया इलाकामा आइपुग्यो एकैछिनमा। थेट, म गीत पनि सुनिरहेको थिएँ। तपाईँहरूलाई अहिले यहाँ देखाउनलाई त केही पनि छैन यार, अँध्यारो न अँध्यारो छ। थेट, ओ my God, hate, मजा आउने यार। यहाँनिर चाहिँ फेरि फुल अफ रोड। ल अब चाहिँ आयो यो बाटो भने क्या मैले। हैट, चिप्लो पो रहेछ त अहिले त, भर्खर ढलान गरे भएर होला। ओइ, खाल्टोमा छिर्यो भने चाहिँ फेरि तनाव। ओइ, के झऱ्यो, के झऱ्यो क्या, के झऱ्यो कि जस्तो लाग्यो यार। तैट, के के छ मसँग? मोबाइल छ ल। के झऱ्यो जस्तो लागेको थियो क्या, अनि त्यही भएर यो बाटो चाहिँ बन्द थियो क्या हिलोले, आज खुलेछ। अनि के अब काली र म त यसो ट्रायल त हान्नु पऱ्यो होइन अफ रोडमा, त्यही भएर। ओ my God, ओ डाँडातिर जाउँ। कस्तो तर्सेर म त एकैछिन को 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 आइरह अगाडि। अरे यार, सडे यार। ओ यो चाहिँ लास्ट ठाडो उकालो क्या त। छु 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 छु, आज भूत मात्रै भेटिन्छ क्या बाटोमा त। ओ my God, क्या डर लागिरहेको यार बाघ आयो भने त। ओहो, धन्न यो एउटा लाइट हालेको र आमामा त कस्तो डर लाग्यो यार। म एकछिन गीत बन्द गर्छु। आइया, गीत सुन्यो भने त फेरि पछाडिबाट ह्याँ हुँ गरे पनि थाहा हुँदैन नि त। महाकसम कस्तो डर लाग्यो यार। थेट, ओहो, अरू त के होइन, मा बाघ भालु आयो भने चाहिँ तनाव क्या। ओइ ओहो, कस्तो डर लागेर झन् स्पिड कुदाउनु मन लाग्यो क्या मलाई। आबुई, ऊ त्यहाँ माथि एउटा बाइक रहेछ धन्न। ओ कसम हो, अहिले त्यहाँ तल कस्तो डर लाग्यो यार एकछिन मलाई, भर्खरै भित्र जङ्गल छिर्यो नि त, अनि त्यही भएर क्या। हैट, यहाँबाट जानुपर्छ।
भन्ने हामीलाई जानकारी प्राप्त छ। नाइट टेलर फग लाइट चाहिँ अलिक राम्रो खालको हाल्नु पऱ्यो अब, नत्र त अगाडि के गरेर देखिँदै नदेखिने पो रहेछ। ओहो, राइड हान्नु भएको क्या हो?
राइड भर्खर यहीँसम्म आयो।
ल अनि कस्तो अँध्यारोमा बस्या त एक्लै भूत जसरी,
ठ्याक्कै तिमी देखेर त्यो आएको यहाँ आएको भएर त्यहाँ रोकिन्छ भनेर त्यो अघि चढेको बेलामा त ब्यान्ड बजेको थियो।
कस्तो डर लाग्ने है, रातै नै रातै। आमा होइन त, म त डुलिरहेको हो आज, राइड गरेको छैन।
डुलायो के भन्नु,
के गरिरहनु भएको याङ्गो?
यङ हो।
कति राइड हान्नुभयो?
15 राइड हानेको, अहिले भर्खर 11 राइड
11 राइड। अनि कहाँ यहाँ माथि जङ्गल आउनु भयो त?
आयो। 4 किलोमिटरसम्म जिबी डाँडा भने उताबाट नल्याइकन यताबाट ल्यायो त, यताबाट यहाँ कोही पनि छैन।
ए जान्छु ल दाइ, अलि यसो राइड हान्दैछु। ओ my God, ल हाम्रो दाइहरू हुनुहुँदो रहेछ है। कसम यार, अहिले दाइलाई भेटेपछि चाहिँ क्या ऊ खुसी लागिरहेको क्या। हैट यस्तो अब चाहिँ डर लाग्दैन मलाई, अब चाहिँ यहाँबाट ह्याँ गरेर बाघ भालु आयो भने मात्रै हो। ओ my God, तर कसम यार अलि म स्पिड चाहिँ हिँड्छु ल, यो चिप्लिन्छ नि फेरि, यो स्लोमा हिँड्यो भने चाहिँ लम्बा लाएर केले झम्टिहाल्यो भने पनि फेरि ऊ हुन्छ नि त, उठ्छु बरु। ओफ ओफ, तपाईँहरूलाई अब यो बाटो कहाँ कस्तो छ भनेर चाहिँ क्लियरली बुझ्नु भएको छैन होला है, एक दिन उज्यालोमा आएर पनि देखाइदिउँला, घर साइडतिरै हो नि त, त्यही भएर बाटो चाहिँ। अब पछाडि के जस्तो लागिरहेको क्या, कसम कस्तो डर छ यार म, आइया ओफो। यो एक्लैमा त अब जे पनि भेटिन्छ नि त, फेरि मैले त के अरे बाइक चलाउँदा के के देखाएको छ, के के भेटेको नि त, तपाईँहरूलाई भन्दिनँ पो त। थेट। ल welcome to उज्यालो, बाँचेर आइयो। एकैछिन ल, म यहाँ दुइटा जुस या केही लिन्छु अनि तपाईँहरूलाई भेट्छु। ल यार केटा, दाइकोमा त अनलाइनै रहेनछ, त्यहाँनिर छ पसल चाहिँ सबै बन्द भइसक्यो क्या। मैले स्निकर खोजेको, स्निकरै पाएन। थेट। एउटा सानो ए भने मिल्छ मिल्छ, म एडजस्ट गर्छु। हजुर ए होइन होइन, झोला माग्न आँटिरहेको थिएँ, तर म यो बाइकको साइडमा हाल्छु। ल के भयो भन्दाखेरि यहाँ दाइकोमा स्निकर चाहिँ रहेछ, अनि त्यसपछि यहाँबाट किनेँ मैले। अब एकछिन राइड इन्जोय गर्नु ल। फेरि यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या, अनि त्यही भएर ल जाउँ अब। ओइ यो मैले आजकल गियर कस्तो त्यो मिस्टेक भइरहेको छ। लाइट बन्द गर्नु। ल हेर न, म बाटै झुकिरहेको यतापट्टिको र यतापट्टिकोमा यस्तो हुन्छ राति हुँदा त। ल यहाँनिर एउटा भ्यू छ, त्यो जाउँ। उ त्यहाँ पछाडि के छ हेर्नु त, म देखाउँछु ल।
ल कहाँ छु पनि कुरा गरिदिउँ न त होइन। म चाहिँ अहिले त भक्तपुरतिर छु। अनि त्यसपछि हाम्रो यतापट्टि साइडमा चाहिँ तपाईँहरूको चाङनारायण छ, अनि सरी चाङनारायण मन्दिर हुनुहुन्छ कसरी भन्दा मैले। अनि त्यसपछि एयरपोर्ट भइहाल्यो उता उता त्यो बत्ती नै बत्ती देखिरहनु भएको चाहिँ। अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो के अरे दरबार स्क्वायर भइहाल्यो भक्तपुर। अनि यतापट्टि चाहिँ तपाईँहरूको सूर्यविनायक, अनि त्यसपछि यतापट्टि तपाईँहरूको धुलीखेल जाने बाटो हाइवे जस्ट डाँडामा छ। अनि त्यही भएर क्या छोटो। तर फेरि मलाई राइड हानेपछि त्यो एकछिनको त्यो के अरे त्यो मस्ती मजाको राइड हान्नु मन लाग्दैन क्या। मैले राइड हानेपछि मिठो त राइड हान्छु होइन। पुरानो पुरानो मान्छेहरूलाई थाहा छ। त्यही अरू भने त्यस्तै हो। आकाश पनि आज सफा छ जे होस्। राइडमा निस्केको चाहिँ मिठै भएछ। पानी पऱ्यो भए चाहिँ बिजोग हुन्थ्यो होइन। पानी पऱ्यो भए चाहिँ मैले रेनकोट पनि बोकेको थिइनँ फेरि। ओ my God, ओइ ओइ ओइ, यो बाटो चाहिँ कहिले बन्ने भएन थेट। ओइ ओइ स्नेक पो छ त। बज्यो बज्यो गीत बज्यो। मान्छेहरू यताबाट तपाईँहरूको नगरकोटबाट निस्केर आउँछन् क्या। नगरकोटको लागि चाहिँ लास्ट सर्टकट हो यार। म बच्चामा जाँदाखेरि यतैबाट जान्थेँ। बच्चा त के भन्नु फेरि होइन, बच्चामा फेरि को कसले लगायो हान्दैन कुरा होला। के अरे फर्स्ट फर्स्टमा बाइक चलाउँदाखेरि चाहिँ यो बाटो हिँड्थेँ क्या। ओ my God, wow. ए साँच्ची के अरे पुरानो भ्युवर्सहरूलाई त थाहा छ होला है, म यहाँनिर के अरे आएको भिडियो अर्को नि थियो क्यारे, तर यहीँ मात्र आएको चाहिँ थिएन नि त। ल अब तपाईँहरूलाई म एउटा दामी ठाउँमा लान्छु एकैचोटि पाउनु ल। पहिला यहाँको भ्यू हेर्नु भने फिट गोप्रोबाट उयो गर्दैन, उहाँ माथि जाने पाउनु। बोतलको पानी चाहिँ खस्यो कि है, थाहा पनि छैन यार। त्यही ओ my God, यो बाटो चाहिँ खत्तम छ क्या। यहाँनिर क्रस फायरहरू पनि हुन्छ होला यार, तर क्रस फायर त जान्छ। हाम्रो काली त हाइवेको लागि बन्यो, त्यही पनि म जहाँ पनि लगाइदिन्छु र पो मारे त। है मेरा जान तू तेरे वास्ते मेरा इश्क सुफियाना मेरा। ल के चाहियो र?
Up here, we're free, bound only by frozen memory.
Oh my God.
Lost in time, racing all these broken dreams tonight, and we'll fly. Oh, we'll fly away, away, away. Yeah, we'll fly.
ल केटा भ्यू इन्जोय गर्नुभयो होला होइन। अब चट्ट लाएर निस्क्यौँ। चक्लेटहरूको त्यो ऱ्यापहरू चाहिँ सबै मैले बाइकमा हाल्दै खाएँ, फेरि फोहोर गरेर हिँड्यो भनेर आउँछन्, यत्रो टार्गेट हान्ने नि आउँछन् फेरि कहिलेकाहीँ त। आजकल त सोसियल मिडिया नि कस्तो भएको छ नि, अलिकति मन परेन कि यसो केही भयो कि होइन, चट्ट लाएर केही गर्नु मन लाग्यो कि भनिदिइहाल्ने केटाहरूले त। तर त्यस्तो बानी राम्रो हो, मान्छेहरूलाई राम्रो कुरा सिकाउनलाई। ओइ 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 ओइ, बाटो त खत्तम रहेछ त यार।
मैले के बिर्सेको छैन। ल एकैचोटि उता अलिक तल गएर भेट्छु ल। यो बाटो खत्तम छ यार, योहरू चाहिँ यस्तै हो है। पसलहरू त सबै बन्द भइसकेको रहेछ यार। आमा यो एउटा चाहिँ खुलै रहेछ। ल अब म अलपत्रमा परेँ है, तपाईँहरूलाई म नयाँ बाटो देखाउन जान आँटेको, तर फेरि यताबाट गयो भने मलाई अलिकति लास्ट डर लाग्छ मान्छेहरूसँग नढाँटिकन भनेको। अहिले के अरे अब मान्छे यो जनावरहरूको भन्दा नि मान्छेहरूको भर हुँदैन, किन भन्दाखेरि सुनसान एरिया छ नि त, अनि जे पनि हुनसक्छ, त्यही भएर तलबाट जानु पऱ्यो। कि यतैबाट जाने? यताबाट गयो भने फेरि तपाईँहरूलाई लङ पर्ने भयो क्या। म सेड्युल मिलाउन खोजिरहेको, डुलेपछि फेरि डुले डुले हुन्छ। ए तेरिका त ए ऊ त्यहाँ दाइहरू को को छन्। यतैबाट जाने हो र? यताबाट गयो भने फेरि हामी लङ घुम्नुपर्छ यार। ल केटा यता तलबाट जाउँ है त। मान्छेहरूको भर छैन अरे होइन। यताको बाटो पनि राम्रो छ। तपाईँहरूलाई म नयाँ बाटो देखाउनु लागौँ भने तर लङ पऱ्यो क्या। ल यताबाट पनि दामी देखिरहेको छु होस् त्यट। तर फेरि एक मिस गेम फिनिस हुन्छ नि यहाँ त यार। यहाँ राम्रोसँग चलाएन भने त आमा, यो त अब पहिलेदेखि चलाएको बाटो भएर मात्र हो। यहाँबाट त सिधै फेरि तल उसमा के अरे डाँडाबाट तलतिर क्या। अच्छा, लाइट अर्को बालौँ ल। ए म गीत सुन्दै थिएँ यार, तपाईँहरूसँग कुरा गर्नु थालेपछि फेरि म गीत सुन्नै बन्द गरिदिन्छु। ल एकछिन राइड इन्जोय गर्नु, म पनि गीत यसो सुन्छु। ल पासवर्डै मिलेन भन्छ त यार। ल ल तेरिका। ल यस्तो कर्भ छ क्या, अनि त्यही भएर जडियाहरू फेरि बाइक चलाएर नै आउँछन् नि त, अनि त्यही भएर डर लाग्छ क्या। सक्यो यार मिठो बाटो त। खत्तम बाटो ल्याइहालेँ तपाईँहरूलाई मैले त। ओ my God, जङ्गलै जङ्गल जङ्गलै जङ्गल। धेरै बाटो। मेहरबानी जाते जाते मुझ पे कर गया। ओइ रोशन सितारा मिला तकदीर को कैसे कोई सितारा। Oh my God. अन्धकार छ यार। यस्तो बाटो पिच भयो भने मात्र पनि रमाइलो हुन्छ क्या, पिच नभएर मात्रै हो।
सुनसान रमाइलो हुन्छ नि त राइड गर्नुलाई। ओइ ओइ क्या पता। ल तलतिर आइपुग्यो। राइट। ओ ओइ ल केटा, अब एकैछिन अलिकति बाहिर गएपछि भेट्छु ल म, धेरै भिडियो लङ भयो। हेर जङ्गलै जङ्गल, आमा ल ऊ त्यहाँबाट एयरपोर्ट पनि देखिरहेको रहेछ, यहाँबाट भनेको ऊ त्यहाँबाट अरे। ल केटा, मस्ती मजाक भने यतिसम्मै राखौँ होइन। अनि त्यसपछि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? यस्तो के अरे भ्लग भन्दाखेरि पनि अब म राइडमा निस्केँ तपाईँहरूलाई चाहिँ भ्लग जस्तो भयो क्या, नढाँटिकन भन्दाखेरि कुरा चाहिँ। अब चट्ट लगाएर म घरतिर जान्छु होइन। अनि त्यसपछि भोलि बिहान चट्ट लगाएर अब राइडमा निस्किनु भन्ने विचारमा छु। अनि त्यसपछि के हुन्छ कसो हुन्छ अब फेरि र भ्लग हुन्छ होइन। अब के हुन्छ कसो हुन्छ त्यही बेलामा थाहा हुन्छ, एकैचोटि अपडेटमा भेट्नुहुन्छ। त्यही अहिले नै त के अरे भ्लग अफ हुँदैन, एकैछिन भन्दै हाल्दा सम्झाए बेलामा। वा क्या दामी मन्दिर, के को यहाँ पहिला मन्दिरै थिएन, अहिले अब मन्दिर भइसकेछ यार। ल फेरि थर्ड भने त्यो के अरे त्यो नराम्रो तरिकाले भने होइन, मन्दिर हो मन्दिर, अझ ढोकिदिउँ ल है। फाल्ने डब्बा ऊ छ, उनीहरू फाल्दैन, सिकोस् न बच्चाहरूले नि बाहिरतिर फोहोर फाल्नुहुन्न भनेर। ल ल चल्यो। ल केटा, अब चाहिँ मस्ती मजाक गर्दा गर्दै घरतिर आइपुग्यो होइन। घरतिर धेरै चिच्याउनु हुँदैन, अहिले कुन चाहिँ चिच्याइरहेको छ यहाँ भनेर हेर्दाखेरि फेरि आफ्नै मान्छे भेट्छ, त्यही भएर घरतिर जाउँ। अब चाहिँ उनीहरूको पसल पनि खोल्दै रहेछ त अहिलेसम्म त। ओहो आम्मा, अगाडिबाट खरेक्क साउन्ड के अरे साउन्ड आएको हो क्या कालीमा यार, खर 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 गरेर साउन्ड आएको जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ ल। ए चेन्ज चाहिँ गरेर रहेछ। हट। मेरो गीत तपाईँहरूसँग गफ गर्नु थालेँ कि म मेरो गीत सुन्न बिर्सिरहेको छु आजकल। क्या पता अहिले त्यहाँ डाँडामा डाँडामा भूत आउला कस्तो डर लागेर बाटो नै त्यस्तो। मेहरबानी जाते जाते मुझ पे कर गया। ओए जाना में तारा मिला था संसार।
ल मस्ती मजाक भने यही हो होइन। फेरि यसले देखाउनको लागि बाइक चलायो यस्तो त्यस्तो त तानतुन चाहिँ नगर्नु होला है, किन भन्दाखेरि अब यस्तो हुन्छ क्या मोटोमेनियामा चाहिँ हल्का अब थ्रिल्स पनि हुन्छ नि त। त्यो अब म कसरी बुझाउँ यार, तपाईँ मैले रेकर्ड बटन थिचिदिएको थिएँ, तपाईँले देख्नुभयो त्यो मात्र भनेर बुझ्नु ल। यो देखाउनु सक्ने कुरा होला फेरि होइन। यति भन्दा अहिले चाहिँ अब म भ्लग अफ गरिदिन्छु होइन। अब भोलि बिहान एकैचोटि यो भोइस ओभरमा भेट्छु म, आज म भ्लग इन्ड गर्दिनँ अरे होइन। ल केटा यति भन्दै अहिलेलाई चाहिँ मैले भिडियो इन्ड गरिदिएको अवस्था है। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? अब भ्लग भन्दाखेरि पनि चट्ट लगाएर यसो राइडमा निस्केको थियो। अनि मेन कुरा चाहिँ त्यही हो, मैले भन्छ है धेरै धेरै भन्नु नपरोस्, सेड्युल हल्का यसो मिलाइदिनु पनि पऱ्यो भनेर चाहिँ हल्का यसो गर्दा मात्रै हो। यति भन्दै अब अहिले चाहिँ दादा घरतिर लाग्यो अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लग भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायनारा है त, बाई बाई केटा हो।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.
Good morning सबैजनालाई। फर्स्टमा चाहिँ है अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ कति भएको छ थाहा छ तपाईँहरूको? 8:44 भएको छ। अनि राइडमा निस्किनु भनेको, तर अब यस्तै हो, सुतिरहेको छु। जिस्काइदिए मात्रै म के अरे यत्तिकै अब सेड्युल मिलाउनु पऱ्यो भनेर झन् भोलि बिहान के अरे हिजो भोलि बिहानै निस्किने भनेर भनेको, लट्याङ पट्याङ गर्दा गर्दै कति 11 बजे के अरे कति बजी सुतेको थिएँ म हिजो यार, 12-1 बजीतिर सुतेको थिएँ। अनि त्यही भएर म उठिनँ क्या। अब यो कुरा भने यस्तै हो। अब एकैचोटि म भोलिको मोटो भ्लगमा भेट्छु ल, हेर्दै हुनुहुन्छ भने चाहिँ बाई बाई। टाइट।